साना तथा मझौला व्यवसायहरूको छाता सङ्गठनको रूपमा रहेको साना तथा मझौला व्यवसायी महासङ्घले नेपाली नारीहरूको महान पर्व तीजको अवसरमा 5 दिने महिला उद्यमी मेलाको आयोजना गरेकोमा मलाई अत्यन्त खुसी लागेको छ। यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा कार्यक्रम आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु। मुलुकका आर्थिक विकासमा साना तथा मझौला व्यवसायीहरूको महत्त्वपूर्ण योगदान रहेको छ। साना तथा मझौला व्यवसायको विकास तथा विस्तारले स्थानीय स्तरदेखि नै आर्थिक विकास तथा रोजगारीका अवसरहरू सृजना गरी मुलुकलाई आर्थिक समुन्नतिको बाटोमा अगाडि बढाउन मद्दत गर्दछ। महासङ्घले एक घर एक व्यवसायको सिद्धान्तलाई मूल नारा बनाएर सामान्य नागरिकलाई पनि उत्पादन तथा सेवामा अभिप्रेरित गरेको छ। यो अत्यन्तै प्रशंसनीय कार्य हो। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय एवं सहकार्य हुन जरुरी छ। नेपाल सरकारले साना तथा मझौला व्यवसायी प्रवर्धन गर्ने हेतुले विभिन्न उद्यमशीलता, रोजगारीमूलक सशक्तिकरण तथा सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। यसैगरी विभिन्न लक्षित समूहका उद्यमीहरूलाई बिउ पुँजीमा सहयोग, कृषि तथा वन पैदावार र स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई नमुना उद्यम निर्माणमा सहयोग तथा प्रविधि खरिद हस्तान्तरण जस्ता कार्यहरू गरिरहेको छ। यसका अलावा लघु घरेलु तथा साना उद्योगहरूबाट उत्पादित वस्तुलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पहुँच दिलाउनको लागि विभिन्न व्यापार मेलामा उद्यमीहरूलाई सहभागी गराई लागत साझेदारीमा सहयोग समेत गर्दै आइरहेको छ। अत साना तथा मझौला व्यवसायको विकास तथा प्रवर्धनको लागि नीतिगत सुधार, दक्षता अभिवृद्धि, स्वदेशी वस्तुहरूको प्रवर्धन, व्यावसायिक वातावरण निर्माण, बजारीकरण तथा अन्तर्राष्ट्रिय बजारसम्मको पहुँच स्थापना गर्ने विषयमा मन्त्रालय सदैव सकारात्मक रहेको यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। अन्तमा यस 5 दिने महिला उद्यमी मेलाले सम्पूर्ण महिला उद्यमीहरूलाई हौसला प्रदान गर्न सकोस्, उत्पादित वस्तुहरूको प्रवर्धन गर्न, व्यावसायिक वातावरण निर्माण गर्न, बजारसम्मको पहुँच स्थापना गर्नमा सहयोगी बनोस् भन्दै यस 5 दिने महिला उद्यमी मेला सफलतापूर्वक सम्पन्न होस् भनी शुभकामना पनि दिन चाहन्छु। र एक दुईवटा कुरा तपाईँहरूले थप पनि के राख्न चाहन्छु भने साथीहरूले चाहिँ राख्नुभयो, पौडेल, मिनु पौडेलजीले राख्नुभयो, अब यो राजनीतिका कुराहरू राख्नुभयो र पहुँचको आधारमा हुने गरेको छ भन्नुभयो। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, म होला यो हुनसक्छ मानवीय कमी कमजोरी मबाट पनि हुनसक्छ, अरू साथीहरूबाट पनि भएको होला, मन्त्रीज्यूहरूबाट पनि भएको होला, तर तपाईँहरूले जुन उद्यमी हुनुहुन्छ तपाईँहरूलाई सहयोग गर्ने हाम्रो पहिलो कर्तव्य हो। तपाईँहरूको उद्यमले नै यो मुलुक समृद्धितिर जान सक्छ। उद्यमीहरूले हात उठाएर अथवा छाडेर, हात छाडेर काम गर्न छाड्यो भने यो मुलुक कहाँ जान्छ त्यो भन्न सक्दिनँ म। त्यसकारण तपाईँहरूको योगदान अमूल्य छ र यो मुलुक समृद्धितिर जान उद्यमी महिला पुरुष सबैको यो मुलुकलाई चाहिँ खाँचो छ। त्यसकारण म भएसम्म राजनीति म जान्दिनँ। मैले कति कुरो सुरु सुरुमा आएको बेलामा तपाईँहरूसँग ट्रिट गर्दाखेरि केही नथाहा पाएको कुरा गरेँ होला, तर धेरै कुरा मैले पनि अनुभव गरिसकेको छु। आउनुहोला तपाईँहरू र भएसम्मको सहयोग तपाईँहरूले मन्त्रालय गर्न तयार छ, यो सरकार तयार छ। अर्को एकजना साथीले भन्नुभयो नियम कानुनहरूको कुराहरू गर्नुभयो। हेर्नुहोस्, यो मुलुक हामी सबै तपाईँ हाम्रो हो। तपाईँ हामीबाट निर्वाचित साथीहरू नै त्यहाँ गएका छन्। अब तिनीबाट भएसम्मको काम भयो होला, तर यो म पनि अनुभव, मैले पनि अनुभव के गरेको छु भने यो किसिमले हामीले यो अहिलेको नियम कानुन एकअर्कासँग बाझिएकाहरू, तपाईँहरू उद्यमीहरू कम्पनीहरू दर्ता गर्न जाँदा, उद्यमहरू दर्ता गर्न जाँदाखेरि पाएको दुःख पीडा मैले पनि देखेको छु। जबसम्म यो दुःख पीडा हटाउन सक्दैनौँ हामी अगाडि बढ्न सक्दैनौँ, यो मुलुक अगाडि बढ्न सक्दैन। के गर्ने, यो देश तपाईँ हाम्रो सङ्घर्ष गरेर तपाईँहरूले पनि छाड्नुहुन्न, सङ्घर्ष गर्नैपर्छ। अब यो मुलुकभन्दा बाहिर हामी जान सक्ने अवस्था छैन। यही मुलुकमा बसेर उद्यम गरेर यो मुलुकलाई पनि प्रगतितिर, यो समृद्धितिर लानु छ। र तपाईहरुले सङ्घर्षबाटै नियम कानुन विभिन्न ऐन नियमावलीहरू चेन्ज गर्ने तपाईहरुबाटै पहलबाटै हुन सक्छ। त्यसकारण आउनुहोस्, मैले त भनेको छु, अब प्रधानमन्त्रीजी पनि यसमा तयार हुनुहुन्छ, यो गठबन्धनको सरकार पनि तयार छ। यो अहिलेको जुन यो परम्परागत शैली जो छ मुलुकलाई समृद्धितिर लाने, त्यसबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले नयाँ योजनाका साथ नयाँ विचारका साथ अगाडि बढाउनुपर्छ भन्ने नेपाल सरकारले सोच राखेको छ र आगामी दिनमा त्यसको चाहिने तपाईहरुले झल्को चाहिँ देख्नुहुनेछ भन्ने विश्वास दिलाउँदै अहिलेको हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण नेपाली नारीहरूका साथै नेपाली महिला उद्यमीहरूको उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछु। धन्यवाद। जय।